मैले थाहा पाएँ दीपक दाई चाहिँ अहिले ब्यासबाट मेयरको पदमा उठ्दै हुनुहुन्छ भनेर। म उहाँलाई सर्वप्रथम त शुभकामना भन्न चाहन्छु। उहाँ जस्तो व्यक्तित्वले चाहिँ मेयर जस्तो पदमा आउनु धेरै ठुलो कुरा हो र राम्रो कुरा हो भन्न चाहन्छु म। जुन ठाउँबाट उठ्दै हुनुहुन्छ त्यो ठाउँको सौभाग्य भन्नुपर्छ, किनभने एउटा पढे लेखेको व्यक्ति जो देश विदेश घुमिसकेको छ, जसको ब्याकग्राउन्ड पोलिटिक्स हो, उहाँले देख्नु भएको छ। उहाँमा पक्का पनि केही विचार आएरै यो कदम चाल्नु भएको हो। अहिले भएको जुन राजनीतिक वातावरण छ नेपालमा, जता पनि हामी देख्छौँ सुन्छौँ, त्योबाट दिक्क प्याक्क भएर पनि उहाँले चाहिँ केही नयाँ र राम्रो सोच लिएर अवश्य पनि आउनुभएको छ भन्ने मलाई लाग्छ। जे जस्तो उहाँलाई सहयोग चाहिन्छ, मेन्टली पर्सनली, हामी साथीभाइ मिलेर सहयोग गर्न हामी तयार छौँ र सबैलाई हामी आग्रह गर्दछौँ कि यतिको शिक्षित व्यक्तिले केही गर्छ भन्ने हामी सबैमा सोच छ र उहाँलाई सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। एउटा यतिको ब्याकग्राउन्ड भएको र एउटा सफा मनको मान्छे, जसले चाहिँ एउटा सहयोग र कसरी चाहिँ त्यो गाउँटोल सहरलाई चाहिँ विकसित क्षेत्रतिर लाने भन्ने एउटा विचार बोकेर उहाँ जुन हिँड्नु भएको छ, I think उहाँ अवश्य पनि त्यसमा सक्सेस हुनुहुन्छ र I am very excited. म एकदमै एक्साइटेड छु र फेरि पनि उहाँलाई म शुभकामना भन्न चाहन्छु। Thank you.